उत्रेँ। फुत्रो उत्रेपछि अनि त्यहाँदेखि हेलो भने, यो कहाँ पऱ्यो भने, अनि मैले भने बाहुनडागी भने। अनि त बाहुनडागी तपाईँको मान्छे एक्सिडेन्ट पर्नु भएको छ, तल देखिन्छ, तपाईँको आफ्नो मान्छेलाई फोन गर्नु है भनेर भन्यो होइन उसले। त्यो आइमीले, आइमी बोल्यो, लेडिस बोल्यो जे होस्।
उम्,
अनि त्यो बोल्दाखेरि अनि त्यसो भन्यो। अनि म त पुरा अतालिएँ नि त। पुरा अतालिएपछि अनि यो ल्यान्डलाइनको फोन छैन, त्यो पैसा छैन।
छैन।
फेरि यहाँ केही लुगा कतै च्यातिएको छैन, यो ठिक्क गोजी गोजीमा च्यातिएको छ। यहाँ भएको यो जेबमा भएको पैसा भाइ बिचमा भाइको त्यो झरेपछि त्यो सिसा फुक्लो, सिसा फुट्यो, सिसा फुटेपछि भाइ चाहिँ एकैचोटि तल ढुङ्गामा
उहुँ,
त्यस्तो भएको क्या। भने उहाँ गएपछि नि मैले नै गरिदिएको फोन त मैले गरिदिएको, अनि तपाईँले कसलाई दिनु, कसले दियो नम्बर भन्दा त होइन मलाई उहाँ बिमारीले दिनुभएको भने क्या।
पानी माग्नु भएको थियो अरे दाजुले, बचाउ बचाउ भन्नुभएको थियो अरे। भाइ थियो मेरो साथमा भन्दाखेरि तेरो भाइ मरो भने अरे। त्यस्तो चाहिँ लुटारा काम चाहिँ नगर्नु, हाम्रो पनि राख्नु भएको थियो नि त अरे नि त। अनि
जस्तो बेलैमा मान्छे त्यहाँ पुग्न सकेको भए होइन,
हाम्रो दाइलाई चाहिँ हुने थिएन रहेछ, चोट पनि हल्का यहाँ थियो, हल्का यहाँ थियो अर्कोतिर, अनि यहाँ अलिअलि
उम्, उम्,
तेरो भाइ मरो भन्ने
पछा पछि
डाइरेक्ट त्यस्तो अवस्थामा सुनाइदिने होइन,
त्यस्तो अवस्थामा त्यो भाइ मरो भन्दाखेरि बा हार्ट एट्याक हुनुभयो कि दाजु, बा
हार्ट एट्याक हुन्छ नि त अनि होइन
त्यस्तो
लुटलाट गरेर ढुङ्गाले पो हाने कि घिच्रोमा चाहिँ चोट थियो
त्यो त्यही त।
जस्तो लाग्छ क्या मलाई। यस्तो त्यो बाटो हेर्दा यस्तो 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 बाटो भयो भने त हो कि भन्नु नि, सट्टै यो भएर यति घुमायो भने भइहाल्छ, सिधै गएको छ कि।
उम्, उम्,
अब यो जाँदाखेरि त यो साइड त हुन्छ, साइड दिने त उसले अहिले किन रोक्दैन?
उम्, छ। उनीहरूले चाहिँ कसरी देखेछन्?
उनीहरूलाई चाहिँ माथिबाट झललल बत्ती बल्दै घन्द्रङ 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 गऱ्यो अरे कि।
ए
अब बत्ती नै बलेपछि त उज्यालो त हुन्छ नि त, अब त्यो झोडीमा त अँधेरो छ, अनि बत्ती बल्दै घद्रङ घद्रङ झऱ्यो अरे।
अँ, गाडीको। अँ,
त्यहाँको मान्छे।
इलामको रोङ गाउँपालिका 4मा चाहिँ बिहानको समयमा 5 बजेको समयमा चाहिँ झापाबाट दुई दाजुभाइ 55 वर्षीय रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापा चाहिँ खसी बोका किन्नको लागि भनेर झापाबाट इलाम जाँदै हुनुहुन्थ्यो। इलामको रोङ गाउँपालिका 4मा चाहिँ पहिरोमा परेर जीव दुर्घटना परेर चाहिँ उहाँको दुखद निधन भएको छ। त्यो घटनाको सुरुदेखि अलिकति भनिदिनु त, कसरी यहाँले थाहा पाउनुभयो त्योदेखिको अलिकति ल सुरुदेखि।
यहाँबाट बिहान 4:30मा हिँड्नु भएको, 4:30मा हिँड्नु भएको। अन्त त्यहाँ हिँडे गएपछि मैले जानुभयो।
हजुर। ए,
अनि त्यहाँदेखि ठ्याक्क बिहानखेर फोन आयो, म त यहाँ ल्यान्डलाइन
यहाँबाट जान चाहिँ कहाँ जानुभएको उहाँहरू?
इलाम जानुभएको, इलाम जानुहुन्छ, सधैँ इलाम जानुहुन्छ बिहिबारको दिन।
हजुर।
खसी बाख्रा एक अब त्यो त्यस्तै त्यहाँ त्यो उसमा कोही बेला 2 गाडी कोही बेला 1 गाडी ल्याउनुहुन्थ्यो।
हजुर।
अन्त सधैँ जाने बिहिबार चाहिँ सधैँ, एक दिन मात्रै होइन, बिहिबार चाहिँ हर बिहिबार जानुहुने।
उम्,
अन्त त्यहाँ त्यति गएपछि नि गयो, सधैँ जाने मान्छे अब के वास्ता हुन्छ, हुँदैन नि त।
उम्,
बिहानखेर मलाई फोन आयो, ल्यान्डलाइनमा फोन आयो, माथिको ल्यान्डलाइन बिग्रेको छ तल। अनि फुत्रो फुत्रो उत्रेँ, फुत्रो उत्रेपछि अनि त्यहाँदेखि हेलो भने, यो कहाँ पऱ्यो भने, अनि मैले भने बाहुनडागी भने। अनि त बाहुनडागी तपाईँको मान्छे एक्सिडेन्ट पर्नु भएको छ, तल देखिन्छ, तपाईँको आफ्नो मान्छेलाई फोन गर्नु है भनेर भन्यो होइन उसले। त्यो आइमीले, आइमी बोल्यो, लेडिस बोल्यो जे होस्।
उम्,
अनि त्यो बोल्दाखेरि अनि त्यसो भन्यो। अनि म त पुरा अतालिएँ नि त। पुरा अतालिएपछि अनि यो ल्यान्डलाइनको फोन राखेर छोरो माथि सुत्छ, माथि दोकान घर छ, माथि सुत्छ। अनि कुदेको कुदेको उताबाट यता ढोका खोल्नु नखोल्नु उताको ढोकाबाट गएँ। गएपछि अन्त के भयो भन्नुहुन्छ भने कान्छा उठ कि उठ, ओइ कान्छा उठ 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 भन्यो नि, मम्मी किन भन, बुहारी एक्सिडेन्ट पर्नुभयो अरे, एक्सिडेन्ट पर्नुभयो अरे, छिटो छिटो गर, उठ उठ भने। अनि अब त्यो गाडी मालिकको त्यो गाडी हिँड्नेको पनि यहीँ हो घर, यहीँ माथि नै हो, स्कुल डाँडामा छ क्या त्यो, जे होस् त्यो यहीँबाट लिएर जानुहुन्थ्यो गाडी नै।
उम्, उम्,
अनि लिएर जानुहुन्थ्यो। अब त्यो गाडीको त्यसो अनि त्यहाँ गएँ फेरि कुदै कुदै, यसले ढिलो गर्छ भनेर त्यहाँ परतिर हाम्रो देवरको उसमा स्कुटीमा गएँ म। गएपछि अनि छिटो छिटो गरेँ क्या, छिटो गरेँ लु छिटो गर्नु जीवन भाइ एक्सिडेन्ट भयो अरे, के भयो कसो भयो भने भयो। भनेपछि अनि भने फेरि आएँ कुदेर। अब उनीहरू रेडी परेको छन्, उनीहरू गइगए।
उम्,
गएपछि फेरि यता अरू साथीहरूलाई त्यहाँ साथीको छोरालाई उठाएँ, सुशील उठ्न उठ, छिटो उठ सुशील, अङ्कल एक्सिडेन्ट हुनुभयो अरे, छिटो उठ्नु सुशील भने। ए नरुनु न, म रुँदै र कराउँदै गरेँ, नरुनु आन्टी केही पनि भएको छैन, नरुनु आन्टी भन उसले। अनि उसँगै आएँ यहाँ। यहाँ आएपछि अनि यहाँ आयो, यहाँ आएपछि अब उनीहरू गइहालेछन्। अनि म यताउति गरेर तल फेरि अध्यक्षज्यूकोमा गएर नवीन भाइ लु छिटो जाउँ जाउँ यस्तो भयो अरे भने, रुँदै गर्दा हामी गयौँ। म गएपछि उहाँ पुगेँ, उहाँ जाँदैछौँ, उनीहरूले दुईजना मलाई ढाँट्दैछन्। अनि उसमा गयौँ फेरि बिएनसीमा ल्याएको छ भनेर बिएनसीमा गयौँ। बिएनसीमा गएपछि फेरि त्यहाँ पत्ता भइसक्यो कि उनीहरूलाई अब दुईजना चाहिँ छैनन्, ड्राइभरलाई चाहिँ ल्यायो भनेर।
ड्राइभर चाहिँ लगिसकेको रहेछ, मतलब उठाएर ल्याइसकेको रहेछ।
तिनजना हुनुहुँदो रहेछ गाडीमा नि?
देव दाजुभाइ अनि त्यही ड्राइभर दुईजना, उनीहरू ड्राइभरसँग चाहिँ तिनजना।
अँ, अँ, हजुर।
अन्त अब त्यति गरेपछि अनि उहीँ जाउँ आइज, उता उँभै ल्याउँदैछन् अरे, यहाँ छैन अरे, जाउँ जाउँ भनेर लगेँ। म यसो ऐनाबाट हेरिरहेको थिएँ, त्यो तिनीहरूले गएर चुपचुप गर्दै थियो, अहिले थाहा पाउँछु भनेर।
उम्,
त्यहाँ पुगेपछि त मलाई त अनि त्यो सुशील भाइले हल्लिनै दिएन। त्यहाँदेखि मैले केही थाहा पाइनँ। एक कतिखेर कतिखेर त्यो एउटी आइमाई आएर तपाईँ चाहिँ को हो भने, एकछिन बादमा आएर तपाईँ चाहिँ को हो भने म उहाँको श्रीमती भने।
उम्,
भन्दाखेरि तपाईँलाई कसले दियो यो मेरो ल्यान्डलाइनको नम्बर चाहिँ कसले दियो भनेको, उहाँ बिमारीले दिनुभएको हो भने।
उम्,
बिमारीले दिनुभएको भने त्यसो भनेपछि मलाई झन् भकालो उठ्यो, म केही बोल्नु सकिनँ।
उम्।
अनि त्यहाँदेखि खुट्टा सिधा पारिदिनु भन्दै हुनुहुन्थ्यो, खुट्टा सिधा पारिदिउँ, बोक्नु सकेनौँ, अब बोकेर ल्याउनु सक्दै सकेनौँ भनेर त्यसले त्यस्तो भन्यो क्या। त्यहाँदेखि मैले केही थाहा पाइनँ पनि, के गरिनँ पनि।
जस्तै तपाईँहरू यहाँबाट जाँदाखेरि उहाँहरू जब यहाँबाट जानुभयो नि खसी बाख्रा किन्न जानुभएको भनेपछि त उहाँसँग रुपियाँ पैसाहरू पनि त नगद थियो होला होइन?
थियो नि पैसा, 4 लाख रुपियाँ पैसा लानुभएको।
हजुर।
सधैँ एक ठाउँमा 2 लाख हालिदिनु पर्ने थियो अघिल्लो दिन। त्यहाँ यहाँको एलआई त्यो ब्याङ्कमा चाहिँ एकाउन्ट पैसा रहन्छ क्या धेरै, यहाँ खुद्रो ब्याङ्कमा हुँदैन नि त बेसी पैसा।
उम्, हजुर।
नभएपछि यो छोराले हालिदिन्थ्यो, जहिले पनि ट्रान्सफर गरिदिन्थ्यो यसैले। अनि यो त्यसको साथी त्यसको गर्ने पनि माथि उता गएको थियो, त्यहाँ छेवर कि के थियो। अनि यहाँ पैसा रहन्छ। अनि लु यसो भए बेलुका फोन आयो, अब त्यसो भए भोलि म इलाममै दिन्छु, इलाममै आऊ तिमी, पैसा उहीँ कुन्दन कुन्दन त्यसको नाम, त्यो पैसा लिने मान्छेको, इलाममै आऊ भन्नुभयो।
उम्,
अनि इलाममै आऊ भनेपछि अगाडिको 75,000 रहेछ त्यहाँ। अनि 1,25,000 चाहिँ त्यहाँ धुलाबारीमा उत्रेर छोडिदिनु भएछ, त्यही त्यसको घर धुलाबारी थियो।
उम्, उम्, उम्,
अनि धुलाबारी थियो, त्यति चाहिँ छोडिदिनु भएछ। त्यति छोडेपछि अब अस्ति चाहिँ थाहा भएन 4 लाख भन्यौँ, 4 लाख चाहिँ यहाँ क्यास लिएर जानुभएको।
उम्, उम्,
त्यहाँ चाहिँ अब धुलाबारीमा अब अर्को दाइको त्यो पार्टनर छ अर्को, अनि त्यसलाई हिजो मैले बोलाएको थिएँ, सबै डिक्लेयर कुरा थाहा पाउनु पऱ्यो नि त, कता व्यवहार के हो भन्दाखेरि भाउजू 1,25,000 रुपियाँ त्यहाँ दाइले दिनुभएको रहेछ, दाइले दिनुभएको रहेछ।
उम्, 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 उम्,
अनि मैले भने हेर होइन 4 लाख रुपियाँ लिएर दाइले जानुभएको थियो, अहिले रुपियाँ पैसा पनि छैन, सुनको औँठी लगाएको थियो, सधैँ सबैले देखिरहेको थियो, त्यो पनि छैन, यस्तो भनेर मैले भनेँ।
उम्।
भन्दाखेरि अनि 1,25,000 त्यहाँ छोडेको रहेछ।
2,75,000 चाहिँ पैसा छैन।
छैन, त्यो पैसा छैन। फेरि यहाँ केही लुगा कतै च्यातिएको छैन, यो ठिक्क गोजी गोजीमा च्यातिएको छ।
अँ,
यहाँ भएको यो जेबमा भएको पैसा एउटा सूर्य चुरोटको पाकेट सिँगै छ, रजनीगन्धा खानुहुन्थ्यो, रजनीगन्धाको 3टा पकेट सिँगै छ, 3500 रुपियाँ पैसा पनि त्यसमै छ, त्यो चलाएको छैन। मोबाइल पनि छ, हाम्रो मोबाइल सानो मोबाइल हामी यसरी यसो यसो चलाउने बोक्नुहुन्न थियो क्या, सानो मोबाइल बोक्नुहुन्थ्यो, त्यो छ जस्तोको तस्तै छ त्यो ठुलो ठुलो रकम र औँठी चाहिँ लगेछ।
उम्। त्यो चाहिँ त्यहाँनिर उद्धार गर्नेहरू कसैले लग्यो जसले?
कसैले तिनीहरूले नै लगेन, अरू त को आउँछ र? मैले भन्थेँ, त्यो आइमाईले भन्दै थिएँ, हामी फर्स्ट बुढाबुढी मात्रै त्यहाँ पुगेका थियौँ न बहिनी, फर्स्ट मात्रै हामी बुढाबुढी पुगेका छौँ भन्थ्यो मलाई त्यति बेला।
फोनमा?
फोनमा त्यहाँ आम्ने सामनेमा उहाँ पुगेपछि
ए,
उहीँ पुग्नुभयो नि त, घटनामै
घटनास्थलमै पुग्नुभयो?
पुगेँ, म त पुगेँ त, फर्स्ट त मै पुगेको त हो।
घटनामै पुग्नु भएको हो नि त दिदी त।
ए,
यो भाइ फर्स्ट पुग्यो, छोरा र त्यो गाडी मालिक फर्स्ट पुगे। अनि त्यसको तुरुन्तमा हामी
त्यतिखेरसम्म त्यहाँ
पैसाको धुनै भएन हामीलाई पनि त्यो।
अब होइन, त्यो त हुँदैन, तर जुन त्यतिखेरसम्म तपाईँहरू पुगिन्जेलसम्म चाहिँ उठाएर हस्पिटल लगिसकेको थियो कि?
थिएन थिएन थिएन, तलै थियो,
तलै लास त कहाँ हो कहाँ हो देख्नुभयो होला त, त्यत्रो निहुचुँदी पनि हो
अँ, होइन, तपाईँहरू पुग्दाखेरिको कुरा गरेको।
तलै छ, तलै थियो कि ल्याएको थिएन जस्तो थिएन, तलै थियो, तलै थियो, थिएन,
तलै त्यो।
तलै थियो नि?
निकालेको थिएन।
हाम्रै मान्छे अब यहाँबाट गाडीको गएर
अब तुरुन्त म जाँदाखेरि चाहिँ निकालेँ, म जाँदा चाहिँ निकालेँ, निकाल्नु चाहिँ तर निकालेछन्, मलाई चाहिँ देखाएनन्, मतलब मलाई हेराउनै दिएनन्।
हजुर। अँ,
म चाहिँ अब यता मलाई समातेको समातेको गरेर यो साइडमा, अनि मलाई गाडीमा हालिहालेँ, मलाई चाहिँ समातेको समातेको मलाई देख्नु दिएनन्। देख्नु नदिएपछि अनि
गाडी नै उछिटिएर झरेको रहेछ।
यस्तो भएछ बाबु, मतलब मलाई चाहिँ पुरा डाउट लागेको।
डाउटमा।
सर हेर्दाखेरि सर राम्रो बाटो छ होइन, बाटो खुल्ला छ।
अँ,
अब यहाँबाट हेऱ्यो भने नि यो सेतो, यो भिर खसेर यो पनि सेतो भएको रहेछ।
उम्,
यहाँबाट हेर्दा पनि यो पारीको डिल पनि, त्यो डिल पनि सेतो, बाटो जस्तो दिएको।
सेतो बाटै यस्तो, बाटै यस्तो देख्ने।
त्यो दिन राति बेमा बसेको थियो अरे, मतलब
अँ, अँ,
निद्रामा।
त्यो ड्राइभर अब केही नहुनु त होइन। अनि त्यो ठक्क सुइँ जाँदाखेरि अलिकति घुमाउनु पर्ने, सिधै गयो क्या, सिधै त्यो खाडीमै गयो।
अँ,
अनि एउटा ठुलो एउटा रुखमा लागेर चाहिँ, अनि रुखमा लागेपछि ढोका खोलो, ढोका खोलेपछि हाम्रो दाइ झर्नुभयो, भाइ बिचमा, भाइको त्यो झरेपछि त्यो सिसा फुक्लो, सिसा फुट्यो, सिसा फुटेर चाहिँ भाइ चाहिँ एकैचोटि तल ढुङ्गामा
ए
त्यस्तो भएको क्या। त्यस्तो उयो चाहिँ। तर हामी जाँदाखेरि चाहिँ तल माथि चाहिँ ल्याएको थिएन, निकै तलै थियो यस्तो।
भनेपछि दुई
अब तल तलबाट यसो तल तलबाट घुमेर जाँदाखेरि त राम्रै थियो, ठिकै थियो बाटो त। अब त्यसो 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 उछिनिँदा ठ्याप्प ढोकामा अब अन्दाज लगाउँदा त्यहाँ रुखमा ठोकेपछि चाहिँ त्यो ढोका खुल्यो क्या।
गाडीसँग उछिटिँदाखेरि चाहिँ भिरबाट होइन? अन्दाज लगाउँदा।
दाइ त निकै माथि नै हुनुहुन्थ्यो अरे, यिनीहरूले त देखे हो, म त देखिनँ। दाइ त निकै माथि नै हुनुहुन्थ्यो अरे, भाइ चाहिँ तल एकदम तल, त्यहाँदेखि एकदम एकैचोटि तल खोलामा चाहिँ ड्राइभर गाडीमा, उता गाडीमै थियो, बेल्ट बाँधेको रहेछ, गाडीमै थियो।
हजुर। ए
ए, ड्राइभरलाई चाहिँ के अहिले हस्पिटलमा?
भोलि पर्सि डिस्चार्ज दिँदा र पनि केही भयो भने यहाँ हड्डी यस्तो यताको कताको हड्डी भाँचियो अरे, त्यो त साधारण हो नि, त्यो त केही होइन नि त।
हजुर, साधारण हो नि, ज्यान त गएन।
त्यत्रो अब भन्नु त्यत्रो चाहिँ योबाट झर्दाखेरि त्यो हल्का त्यो चुपुक्क भयो जस्तो लाग्छ क्या मलाई। यस्तो त्यो बाटो हेर्दा यस्तो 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 बाटो भयो भने त हो कि भन्नु नि, सट्टै यो भएर यति घुमायो भने भइहाल्छ, सिधै गएको छ कि। अब यो जाँदाखेरि त यो साइड त हुन्छ, साइड दिने त। उसले अहिले भन्दैछ अरे एउटा मान्छे आयो तर्काउने आउँदाखेरि भन्दा, अब जता तर्काए पनि साइड दिने त यो बाटो हो नि त होइन।
उताबाट यताबाट जाँदा होइन
जाँदा यताबाट जाँदा यता झरेको छ यो साइडमा, दाहिने साइडमा।
जस्तै कुन ठाउँमा यो लगभग लगभग इलामको कति यो फिकलभन्दा तलै?
यो जोर कलश होइन नि, जोर कलशदेखि हल्का अलिकति माथि 2 किलोमिटर 3 किलोमिटर माथितिर हौ जोर
रोङ गाउँपालिका
ए, अलिकति माथितिर।
कलश। अब सिमाना भनौँ न, झापा र उसको सिमाना, जोर कलश सिमाना भएन, त्यहाँदेखि 2-3 किलोमिटर अलिक अगाडि त हो, 2-2.5 किलो 3 किलो।
अँ, सिमानादेखि माथितिर। बिहानको घटना नि यो कतिखेर त्यस?
हजुर बिहानको यो मलाई चाहिँ फोन आउँदाखेरि चाहिँ 5:45 त्यस्तै भएको, 5:30 5:45 त्यस्तै भएको।
होइन, 5:55मा आएको छ, यहाँ 6 बज्नु आँट्दाखेरि फोन आएको छ बिहानको।
बिहानको
घटना चाहिँ 5 बजी भयो होला,
लगभग 5, 5:30 बजी त्यस्तैतिर भयो होइन?
हो त्यस्तै भयो होला।
फोन चाहिँ जे होस् त्यहाँको मान्छेहरूले नै गर्नुभयो होइन?
भयो होला।
लेडिसले गरेको छ, त्यो लेडिसलाई पनि म देखेपछि चिन्छु, चिन्छु, त्यो पेटे पेटे बोल्दै पनि मैले यस्तो गरेँ यस्तो गरेँ मैले
हजुर।
दिदीहरू यहाँबाट 6 बजी हिँड्नुभयो, झन्डै
निकालेँ।
त्यो वरपर गाउँहरू कतिको थियो कि थिएन त्यो?
गाउँ त पारी छ, पारी छ, उता पारी छ 10-12 घर, यता वारी छ 4-5 घर, धेरै बेसी गाउँ छैन।
मुठै 15 घर जति छ अरे हौ घर त्यहाँनिर गाउँ चाहिँ।
ए दुईजनाकै घटनास्थलमै मृत्यु भएको हो कि?
घटनास्थलमै मृत्यु भएको दुवैजनाको।
जस्तो अहिले जस्तो परिवारले घटना पनि भयो प्लस त्यहाँ भएको रकमहरू पनि लुटियो भन्ने कुराहरू गरिरहनु भएको छ नि त, अलिक यहाँलाई चाहिँ कस्तो के लाग्छ यो कुरामा चाहिँ?
लुटेकै हो नि, अब बोकेकै थियो। जसलाई सोद्धा पनि हुन्छ, यत्र बच्चा बच्चालाई सोद्धा पनि कति पैसा बोक्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, कस्तो खालको मान्छे हुनुहुन्छ भनेर नि यो सारा यो हाम्रो यो झापादेखि काठमाडौँसम्मको मान्छे रुको छन् अहिले। त्यस्तो खालको दिलदार मान्छे हो। तपाईँलाई पऱ्यो, तपाईँलाई मलाई छ, मलाई आज यस्तो आपत परेको छ ल्याउनु, हरदम 50,000 रुपियाँ यहीँ गाउँघरमा हिँड्दा पनि 50,000 रुपियाँ बोक्ने, 10-12 लाखको कारोबार गर्ने मान्छे।
अब चाहिँ हामी चाहिँ कस्तो भन्छौँ भने हाम्रो त दाजुभाइ दुइटै जानुभयो, त्यहाँनिर फेरि यस्तो घटना नघटोस्, मान्छेले उद्धार गरून्, लगाएका सुक्रीहरू नलुटियोस्, मान्छेको ज्यान बाँचोस् भन्छौँ हामी चाहिँ।
अनि
त्यसको मौकाको फाइदा उठाउनु
मौकाको फाइदा नउठाउन्। हाम्रो दाजुको हातमा औँठी थियो, औँठी छैन, पैसा छैन, दुई दाजुभाइ छैन।
जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि घटना भएको बेलामा चाहिँ उहाँले नै फोन गरिदिनु घरमा भन्नुभयो भन्नुहुन्थ्यो, त्यो चाहिँ अलिकति
त्यो अनि त्यसले भनेर उसले पनि भन्यो उहाँ गएपछि नि मैले नै गरिदिएको फोन त मैले गरिदिएको, अनि तपाईँले कसलाई दिनु, कसले दियो नम्बर भन्दा त होइन मलाई उहाँ बिमारीले दिनुभएको भने क्या।
पानी माग्नु भएको थियो अरे दाजुले, बचाउ बचाउ भन्नुभएको थियो अरे, भाइ थियो मेरो साथमा भन्दाखेरि तेरो भाइ मरो भने अरे। त्यस्तो चाहिँ लुटारा काम चाहिँ नगरून्, हाम्रो अनुरोधै छ। हाम्रो त ज्यान
होइन, त्यो हस्पिटल
हो
ज्यान गयो।
लैजाऊ लैजाऊ भन्दाखेरि त्यति बेला पैसा के त भएको
ए, त्यसो भन्दै तडपिराख्नु भएको रहेछ दाजु चाहिँ?
दाजु त तडपी नै राख्नु भएको थियो नि त अरे नि त। अनि
जस्तो बेलैमा मान्छे त्यहाँ पुग्न सकेको
एक घन्टा पनि बोलेन त्यस्तो भएको अरे।
हाम्रो दाइलाई चाहिँ हुने थिएन रहेछ, चोट पनि हल्का यहाँ थियो, हल्का यहाँ थियो अर्कोतिर, अनि यहाँ अलिअलि बोट
भए होइन,
तेरो भाइ मरो भन्ने
पछा पछि
डाइरेक्ट त्यस्तो अवस्थामा सुनाइदिने होइन,
त्यस्तो अवस्थामा त्यो भाइ मरो भन्दाखेरि बा हार्ट एट्याक हुनुभयो कि दाजु, बा
हार्ट एट्याक हुन्छ नि त अनि होइन,
त्यस्तो
लुटलाट गरेर ढुङ्गाले पो हाने कि घिच्रोमा चाहिँ चोट थियो।
त्यो त जे पनि हुनसक्छ नि होइन।
हाम्रो त के के छ,
त्यस्तो नियत गरेको नै मान्छेले आज त गरे गरे भोलि पनि त त्यस्तै गर्न, त्यसको तिनीहरूको त पेसागत रहेछ नि त, त्यहाँको बासिन्दाको त, त्यहाँको बासिन्दाको त पेसागत त्यो भयो त।
त्यस्तो चाहिँ नहोस्
यसो सरसर्ती हेर्दा त्यो देखिएन त।
भन्नु त।
ट्रकहरू केही झर्दा ओर्दा चाहिँ चामलको बोरा सोरा कुच्चा हाने त्यस्तो छ अरे,
पुलिस पनि त्यस्तो भन्छ हौ, कस्तो नामर्द पुलिस हौ।
भन्नुभयो यहाँ प्रशासनलाई पनि भन्नुभयो?
लुट्टाउ गरे।
त्यहाँनिर त्यो सबै ऊ भाइले जान्दा छ सबै, त्यहाँनिर अरू मान्छेले सुनेका छन्, यहाँ जाने केटाहरूले त्यस्तो भन्दा त ए यहाँको त टोडासमा चामल
चामलको बोरै झर्दाखेरि रहँदैन भन्छन् अरे।
एउटा के रहँदैन अरे त्यहाँको, त्यस्तो छ अरे नियम।
त्यस्तो
हाम्रो दाजुले यहाँबाट बोकेको पैसाको बिटाले डढेलो छुन्थ्यो, अनि अब पैसा देखेर बा पक्का ढुङ्गाले पो हाने कि,
हो, त्यस्तो पनि हुनु।
हजुर, त्यो पनि हुनसक्छ।
अब पैसाकै गोजीको ज्याकेट च्यातिएको छ, उनीको सर्टको गोजी च्यातिएको छैन,
यता चेन भएको च्यातेको छैन, जहाँ जहाँ पैसा थियो त्यति अब यस्तो यस्तो सट्ट चेन लगाएर चाहिँ यस्तो भित्र हाल्नुहुन्थ्यो क्या।
त्यतिको गोजी च्यातिएको छ।
अब म त बिहान उठेर चिया पकाइदिएको भन्नुभयो, त्यो दिन चाहिँ होस् त्यसो भए सुत भन्नुभयो, पैसा कहाँ छ भन्नुभयो, पैसा एउटा दराजमा त्यो माथि पहिले उयो गर्न लगाएको 2 लाख रुपियाँ राखिदिएको थिएँ, यताको दराजमा 1 लाख थियो, अनि त्यहाँ तल छ है ला मैले बिर्सेछु, तल मक्टुमा जहिले चिया जहाँपाती पचपच राख्छु क्या म पैसा, त्यहाँ छ त्यहाँ दिइराखेर जानु।
हजुर।
फेरि अनि तल उत्रिनु भयो, चिया पकाउनु भयो, मुख धुनुभयो, अनि चिया खानुभयो, अनि मलाई भेट्नुभयो पैसा भने भेटेँ भेटेँ भन्नुभयो। अन्त त्यसरी अब सधैँ अब त्यही पनि उहाँ शनिश्चरको एउटा भाइले पनि फोन गरेको थियो, म जान्छु दाइ, ए भान्जा म जान्छु, आज चाहिँ तपाईँसँग म जान्छु है पाहाडमा काठमाडौँ के अरे उहाँ इलाममा भनेको थियो। त्यसो भन्दाखेरि होइन भान्जा मामा मैले उयो सधैँ लाने गाडी यहीँ छ, सधैँ लाने गाडी यहीँ छ, त्यो गाडी नै लानुपर्छ मैले, अब उसले सधैँ मेरो लागि ऊ बसेको छ, कसैलाई दिएको छैन, अब त्यही गाडी लिएर जान्छु भनेर भन्नुभयो। बेलुका सुतेपछि फोन आएको थियो। त्यसो भन्दाखेरि उसले फेरि अनि दाइले के भन्नुभयो भने लु ठिकै छ नि त, म अलिक धेरै किन्छु, धेरै किन्छु, तपाईँ पनि आउनु नि त मामा, म फेरि तपाईँलाई फोन तपाईँ कहाँ के लिएर आउनुहुन्छ, तपाईँ पनि आउनु, म फोन गरेर आउँदाखेरि चाहिँ सँगै आउनुपर्छ है मामा भनेर चाहिँ। अनि सधैँ 2-3 लाख रुपियाँ लानु थियो, यसपालि चाहिँ 4 लाख रुपियाँ लानु कारण चाहिँ त्यो।
ए,
अनि अब होइन त्यति पैसा लगेर त्यसरी अलिअलि सास हुँदाखेरि माथि निकालेर चाहिँ कमसेकम हस्पिटल उद्धार गरेको भए त म तिनीहरूलाई बरु बेसी पैसा दिन्थ्यौँ नि।
उद्धार गरेको भए होइन,
अब यसले मेरो यस्तो ज्यान बचायो भनेर मान्छेको एउटा केही को त सहानुभूति त हुन्छ नि त, मानवताको नाता त छ नि त, त्यो त्यहाँको गाउँको मानवताको नाता नभए मलाई फेरि के भन्यो भने पुलिसलाई कति फोन गरेँ, यस्तो यस्तो गरेर हेल्प मागेँ, कति गाडी मान्छेले हेल्प मागेँ, यहाँको कस्तो छ पुलिस प्रशासन पनि आउँदैन, आएन, त्यस्तो चाहिँ छ त दिदी, यहाँ त त्यस्तो छ भनेर मलाई त्यस्तो भन्यो क्या।
हो, बचायो, मानवता होइन। हजुर।
त्यो जुन चाहिँ त्यो आइमाईले भन्दै थियो त्यो आइमाईले त्यसो भने। मैले कति गुहार गुहार गरेँ, यहाँ तल एक्सिडेन्ट भएको छ, बचाउनुपर्छ, उठ उयो गर्नु न, उयो गाडी रोक्नु न भन्दा कोही रोकेन भन्छ। इलाम पाटो लाइनको मान्छेले गाडी रोकेर त्यस्तो छ भने भोलि हामीलाई पनि पर्छ भनेर रोक्छ नि, किन रोक्दैन?
त्यसलाई चाहिँ रोक्छ। उनीहरूले चाहिँ कसरी देखेछन्?
उनीहरूलाई चाहिँ माथिबाट झललल बत्ती बल्दै गन्द्रङ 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 गऱ्यो अरे कि।
ए,
ए
अब बत्ती नै बलेपछि त उज्यालो त हुन्छ नि त, अब त्यो झोडीमा त अँधेरो छ, अनि बत्ती बल्दै गद्रङ गद्रङ झऱ्यो अरे।
गाडीको
त्यहाँको मान्छेको नि एउटा प्रकारले को लड्छ र म लुटौँ भन्ने खालको धारणा रहेछ बहिनी, त्यो चाहिँ डाइरेक्टै भन्छौँ हामी, को लड्छ र हामी लुटौँ र खाऊँ भन्ने खालको धारणा रहेछ।
हो, त्यही तरिकाले।
अहिले यो घटनाले त देखायो नि त होइन।
देखायो नि त
हजुर,
मैले त अनि अब होस् छोडिन, अब मान्छेले रहनु भएन भनेको थिएँ। यो चाहिँ निर्मूल पार्नुपर्छ भन्नुहुन्छ, कुरा त सही हो।
सही हो नि त।
सन्तोषी जलाउनु हुँदैन उम्लिन्छ, चलाउनु हुँदैन उम्लिन्छ।
अन्तिममा चाहिँ के भन्नुहुन्छ जति पनि हेर्दै हुनुहुन्छ होइन, जस्तो यो घटना भयो यहाँहरूको परिवारमा होइन, यो दुःखद घटना भयो, त्यसमाथि पनि त्यो घटनालाई पनि होइन अलिकति मौकाको फाइदाहरू उठाए त्यहाँका व्यक्तिहरूले भनौँ न, कसैले त लग्यो नि त, यो हो नि त लग्ने होइन।
ल हो नि त।
ऊ बाहिर मान्छे
अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई त अब दोबारा यस्तो नहोस्, यस्तो यिनीहरूले अब यो सोच्न नसक्नेसम्म चाहिँ गर्नुपर्छ हामीले।
हजुर,
अब यो यस्तो गरेको यस्तो होइन रहेछ भने मानवता चेतना त दिनु पऱ्यो नि त। अब यसो गर्दाखेरि यस्तो हुने रहेछ, यो गर्दाखेरि यो गर्ने हुने रहेछ भनेर त उनीहरूले पत्ता पाउन् न।
हामीलाई त रुपियाँ
त्यहाँको मान्छे त्यो पनि मान्छे नै हो नि त, तिनीहरू
एउटा एक्सिडेन्ट भएर मरिसकेको लासलाई पनि लुटे नि,
लुटे हो नि।
हेर्नु त।
हामीलाई चाहिँ यस्तो लाग्छ अब यस्तो घटना नहोस्, उयो नहोस्, हामीलाई त परो परो दुई दाजुभाइ हामीले घुमायौँ भने यस्तो चाहिँ नहोस्।
त्यो त
त्यहाँको मान्छेले त्यस्तो लुटारा काम गरेर चाहिँ पेट नपालुन्, कामै गरेर पालिउन्, लुटारा काम चाहिँ नगरौँ। लुटेकै हो अब
त्यही त।
प्रहरी प्रशासनहरूले पनि केही यसबारेमा जस्तै अब त्यहाँनिर त्यहाँको स्पोटहरू हेर्दाखेरि बा कतै, तर फेरि गोजीहरू पनि च्यातिएको छ भनिसकेपछि त पक्कै पनि झिकेकै हो नि होइन?
झिकेकै झिकेकै त्यो
भित्र गोजीमा थियो रहेको छैन त्यहाँनिर।
कतै उछिटिएर भिर उँधी त रहेको त्यस्तो
होइन, त्यो च्यातिँदा त ज्याकेटमा त च्यातिँदैन नि त, गोजी भएको जग्गामा त च्यातिँदा त जम्मै च्यातिन्छ नि त।
अब कतै सर्टमा केही भएको छैन, यो जहाँ जहाँ पैसा छ ती मात्रै धरधर च्यातिएको छ।
त्यहाँनिर गएर यस्तो बाख्रा व्यापारीले यत्रो पैसा बोकेर पनि आउँछ भन्ने पनि कुरा गरे अरे त्यहाँका गाउँलेले। पैसा त
पैसा त बाख्रा बेचोस् कि
गरिहाल्छ नि भन्छ। 5 बजी बिहान 6 बजी बिहान ब्याङ्कमा खुलेको हुन्छ, ब्याङ्किङ पनि एकपल्ट टाइम छैन ब्याङ्कको।
4 बजी रातिको
त्यस्तोसम्मको नियत क्या, त्यस्तो खालकोसम्मको नियतको मान्छे रहेछ त्यहाँनिर।
नलुट्टिउन् फेरि अरू।
हामीलाई त बस्नु पऱ्यो, अरूलाई बरु उद्धार गरौँ, तिनीहरूले उद्धारको बरु तिनीहरूलाई उद्धार गर्ने त्यो पायो भने बरु त्यसले
अब हामीलाई त
त्यो समयमा त
खुसीको
माग
उद्धारको खाँचो थियो नि त होइन?
उद्धारको खाँचो थियो।
उद्धारको खाँचो थियो।
हाम्रो भाइ त पानी भन्नु पाउनु भएन, दाजुले त पानी भन्नु पाउनु भएको थियो। दाजु त बोलिराख्नु भएको मान्छे रहेछ। उद्धार गरिदिएर दाजु नै बचाइदिएको थियो भने हामी
उठाइदिएर थपक्कसँगले ल्याइदिएको भए पनि त कस्तो
उयो गर्थ्यौँ कि हामीलाई नलुट्यौँ अरू चाहिँ। हाम्रो दाजुभाइ त लुटिए, अरू चाहिँ नलुट चाहियो भने
बरु भोलि भनेर माग्दै
माग्नु पर्दैन नि उनीहरूले होइन, मानवताको नाता चाहिँ हामीसँग छ क्या। हाम्रो यो चाहिँ हाम्रो यता यो बाहुनडाँगीमा चाहिँ कस्तो छ भने कोही गाडीमा पल्ट्यो र यहाँ पल्ट्यो हाम्रो आम्ने सामने भने उसका कागजपत्र टुक्रा टुक्रा सबै राखेर हामी हाम्रो बाहुनडाँगीको नियत कस्तो छ भन्नुहुन्छ भने तर अर्कोतिर पनि यस्तै होस् क्या, टुक्रा टुक्रा छ भने पनि हामी सब समाटेर यसको भनेर ब्यागमा हालेर सुरक्षित राखिदिन्छौँ। हाम्रो त्यस्तो छ हाम्रो नियत चाहिँ। तर त्यहाँको मान्छेको पनि त्यही नियत भयो भने चाहिँ धेरै राम्रो हुने थियो। हामी रुपियाँ पैसा हालेर कहीँ नचिनेको मान्छे छ भने पनि रुपियाँ पैसा हालेर हामी उद्धार गर्ने त्यहाँसम्मको छौँ।
के हो,
हाम्रो बाहुनडाँगीको चाहिँ त्यस्तो समाज छ। अब त्यहाँको चाहिँ लुटारै रहेछ, तिनीहरूलाई त्यतिकै पुग्दो रहेछ। अब त्यो कमसेकम पानी भन्दा पानी त लिन जानु त तल जानुपर्छ, यहाँ त पाउँदैन पानी।
अनि उनीहरू घरमा थिएन रहेछ पानी।
घर त मतलब छैन, त्यो त उनीहरूलाई उद्दोष होइन ल ल दाइ ल्याइदिन्छु, पानी त ल्याइदिन्छु भन्न सक्छन्, तपाईँले केही चिन्ता नगर्नु, मेरो भाइ थियो भन्नुभयो अरे।
होइन, मतलब त्यो मान्छे पुग्न सक्ने भनेपछि त पानी पनि लिएर जान सक्ने हो नि त।
भन्दाखेरि त केही भएको छैन भाइलाई, तपाईँ पनि जानुपर्छ, हस्पिटल जानुपर्छ, भाइलाई पनि लैछ भन्दाखेरि त त्यो त कति राम्रो हुन्थ्यो भन्नुहोस् त।
तेरो भाइ मरो भने अरे।
त्यसो भन्दा
त्यसै भने है।
छानबिन होस्, कडाभन्दा कडा कारबाही होस्। ती 15 घरलाई चाहिँ एकदम छानबिन होस् भन्नुपर्छ।
होस्,
हाम्रो निर्णय त्यही हो, अरू पनि पुगेका छैनन् त्यहाँ।
अब यस्तो चाहिँ नहोस् होइन।
त्यही त,
हामीले त घुमायौँ, हामीलाई त शोक पऱ्यो, यस्तो चाहिँ नहोस्। त्यहाँको लुटारा काम चाहिँ नगरून्। ज्याकेटको गोजी गोजी च्यातिनु, हातको औँठीको छाला उक्किउन्जेली सुन तान्नु,
हौसला दिएको भए त हुन्थ्यो क्या, हौसला दिएको छ।
त्यो पैसा त रमेश भाइले कहिले नै गोजीमा त यता त बोक्दै बोक्नुहुन्न थियो, यहाँ बोक्नुहुन्थ्यो जहिले।
त्यस्तो चाहिँ नहोस्।
मनोबल बढाउनु पर्थ्यो, उनीहरूले झन् गिराइदियो कि कतिखेर मान्छे